तिहार नआई फुल फुलीको। हाम्रो बुवाले कसलाई पठाउने हो मधेसमा यो इस्कुसको मुन्टा? हाँ बो,
कैरीले लाने।
कैलीले लाने होइन हौ। तल अन्तरी, सृष्टि, बुहारी माइली, कान्छी छोरी, म पनि खान्छु। सबै टिप्नु।
टिप्नु त अनि को
इस्कुसको मुन्टा पनि टिपिरहेछौँ हामी। साग परछ, अब सिस्नो टिप्न हिँडेको। साग मात्र एक थुन्चे टिपियो, के गर्नु। बडो मुन्टा त यति सानो मात्रै त लगिँदैन होला हौ। इस्कुसको मुन्टा पनि टिपिन्छ। आज हामी मधेस लाने सब्जीको हार्भेस्ट। पेन त्यो त कञ्चनले ल्याइहाल्छ नि। हेलो सेवारो सबैजनालाई, हामी
मम्मी, कञ्चन दिदीलाई कल गरेर भन्नु न।
माइत गाउँबाट, नुमिङसाको मावाली गाउँबाट यसरी सम्झिरहेछौँ हजुरहरूलाई। हाम्रो भिडियोज हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। यतिसम्मको सपोर्टको लागि धन्यवाद भन्दै आज पनि हामी एउटा हार्भेस्टिङको सब्जी टिप्ने कार्यक्रमको चाहिँ भ्लग बनाउँदैछौँ। हेरेर साथ सपोर्ट दिनुहोला है त। Keep watching.
एकछिन है, एकछिन म पनि आउँदैछु।
के गते हो, बिहिबार आएको, आज बिहिबार ठ्याक्कै एक साता भयो। आज झर्ने कुरा थियो तर एक गते भएकोले हाम्रो आमा मान्नु भएन, त्यही भएर भोलि फ्राइडे चाहिँ हामी झर्नेवाला छौँ। त्यही भएर हाम्रो सबै शाखा सन्तानै दमकतिर भएकोले सब्जी चाहिँ धेरै नै बटुलेर लानुपर्ने हुन्छ, त्यही भएर टिप्दैछौँ। यहाँ हाम्रो चुक्ची नाम्बा भन्ने माइतमा चाहिँ घर मात्रै छ के, अनि बुवा आमा पनि तलै हो खासमा।
मम्मी, उता हेर्नु मन्दिर।
अनि मन्दिर हिजो हामीले सफा गरेको। यहाँ बुढाबुढीले चाहिँ फेरि आफ्नो मुख्य थलो छोड्न मान्दैनन्, बेला बेलामा आउने बस्ने, घरहरू सफा गर्ने त्यस्तै कार्यक्रम मात्रै हुन्छ।
सुसु
अब चाहिँ हामी सब्जी टिप्नेछौँ है त।
म
तपाईँ त नुहाउनु भएन खोइ,
चिसो लागेर।
यो खोर्सानी त किन मर्या हो, सबै मरेछ, टिपिहालौँ। म त खोर्सानी त एक पनि खाँदिनँ, तल बस्नेले खान्छ भनेर मात्रै हो। यता आउनु त खोर्सानी लिन आउनु न यता, पर छेउमा पाकेर रहेछन्। म त खोर्सानी चाहिँ टिप्न जानिनँ हौ। अब यो काँचो त टिप्ने कुरो भएन होला कि, काँचो पनि टिप्ने हो। यहाँ पाक्या छ, ए यस्तो पाक्या छ, यसरी टिपिन्छ। यहाँ पनि पाक्या छ, चराले हगेछ, टन्नै फलेको छ। काँचो पनि टिप्छु होला एक दुईवटा। ला उसको चुडियो मार्यो, अब बोजूले मार्यो मार्यो मार्यो। ऊ त्यो पल्लो सिस्नोलाई पनि टिप्नु पर्ने। साग चाहिँ खोइ कस्तो कस्तो टिप्नु पर्ने हो। साग राम्रो राम्रो टिप्नु भन्नुभयो बोजूले, मार्नुहुन्छ होला फेरि हामीले टिप्न नजानेर। खासै राम्रो छैन क्या, सबै किराले यस्तो छ। पानी परेर उस्तै यसको चिल्लो चिल्लो मात्रै लाने हो क्या झापामा चाहिँ। यसको पुरानो सबै फाल्नुपर्छ, यिनीहरू सबै फाल्ने कुहिएछ। यस्तो भएछ क्या, त्यो त कसले खान्छ र है। हो यस्तो चिल्लो चिल्लो चाहिँ टिप्ने, यस्तो चिल्लो। यो चाहिँ यस्तो तरिकाले फाल्ने, यो चाहिँ काम छ नि यसको। बाट अलि पर यस्तो खाइन्छ त। अनि साग यो
खाइन्छ।
यसको पछाडि पछाडि सेतो भएको चाहिँ म टिप्दिनँ क्या छोरी, अलिक पर जानुहोस्। हे तेरिका सबै किराले लु लु सबै पछाडि किरा परेको मात्रै, उसको पछाडि किरा परेको मात्रै रहेछ। यो चाहिँ राम्रो छ। अनि यो यस्तो खाइन्छ।
खाइन्छ।
ओ my lord, खोइ बोजूले यो खाइँदैन, यो खाइन्छ।
खाइन्छ त।
यस्तो मात्रै लाने हो खासमा, यो सेतो होस्। म सबै बोजूको साग।
साग फेभरेट।
ओ my lord, के साह्रो हो पछाडिपट्टि किरा मार्छ होला त बोजूले त। अनि हामी यसरी चिल्लो मात्रै छानेर लाँदा त अनि बोजूले के गर्नुहुन्छ होला। यस्तै मात्रै तिर्खा लागिसक्यो। अनि
तपाईँ छिटो आँटिँदै छिटो गरेर हुनुहुन्छ।
एकदम छिटो छिटो टिप्दैछु। हेत्तेरिका के गर्नु हौ यस्तो
ल के आफ्नो आफ्नो चाख्न देखाउनु न।
हो र चाहिँ म छानेर खिच्दैछु। सबै किरा परेर। के आउँदैछ मेरो हाँ छोरी?
हात दियो।
जिउ पनि? ओहो यस्तो राम्रो साग चाहिँ यहाँ ला खोर्सानी पनि के भएको यो? यो राम्रो छ, यतिको राम्रो छ। यो अलि यता देखाउँ न, यता यो साग। अनि यो, ओहो यो सेतो खाइन्छ त, के भएको यो? मार्स खै बोजूले के गर्नुहुन्छ है मलाई अब।
तपाईँ छोरी बोजूको छोरी हो।
बोजूको छोरी हो त म। किन किन सोध्नु भएको त्यसरी? हँ ओ खिच्नु हो त मलाई।
उनीहरू पनि फेस पनि देखाउनु।
अनि सबै किराले खाएको साग है। अनि यो पनि के हो यस्तो? यति धेरै कति टिपी है, देखाऊ है बोजूको साग। अझै टिप्नु? यति धेरै टिपिसक्यो साग मात्र एक थुन्चे टिपियो, के गर्नु, सबै पुरा टिकटिक लागेको क्या पछाडि। यस्तो सबै फालियो यस्तो। यहाँ नि अलिअलि त लागेकै आयो। Hello guys, I love you so much, miss you everyone.
चन्द्रकला इदिङ्गो नेम्बाङको 100K 100K बनायोस्।
Chandra इदिङको Nembang च्यानललाई 10K subscriber पुर्याइदिनु होला।
ए 100
ए सरी 100K पुर्याइदिनु अरे मेरो छोरीले भन्दा। अनि भिडियो मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला।
जस्तै बनाएको भने नोमिङ सरे। हेलो
पर बाजेको छेउमा जाऊ त,
बाजे से ऊ पर हुनुहुन्छ, पर हेर्नु होला।
कहाँ पर हेर्नु होला भने त्यत्रो टाढा निस्किनु टिप्नु भएको है। यो चाहिँ बेच्नलाई होइन नि फेरि।
उडुडु
सिस्नो पनि टिप्न सक्दा त बिक्री हुन्छ नि, टिप्दैन।
पर बाटल रहेछ।
के बजेको त्यस्तो गयो है सिस्नोको फुल त। यी यो त छिपेको त होला नि होइन, छिपेको यो ए छिपिगो घेराइ झरीको। यो चाहिँ रातो खालको रहेछ सिस्नोको उयो टी सबै छिपिगयो क्या सिस्नोको फुल। पातले त यहीँ मात्रै छ। यी चिप्लो सिस्नो पनि रहेछ यहाँनिर चाहिँ। यो पनि टिप्दैछु म सिस्नो। यो चाहिँ सबै टिपेर लान्छु म यस्तो मुना चाहिँ। अब यता अहिले बेच्ने अरे 15 रुपियाँ मुठा मात्रै।
4 मुठा 5 मुठा।
यता हेर्नु, डुडु मारेपट्टि
कुन चाहिँ हुन आँट्यो है त गाइस सिस्नो हो। हेलो हेलो, यहाँ पनि छ। अब यहाँनिर अलिकति उसको उयो टिप्छु लसुन। यतिखेर यसरी रोप्नु भएको छ।
खिच्दिनँ म फेरि यस्तै यस्तै गर्छु, यस्तै गर्छु ल गाइजहरू।
सिस्नोको पत्ता, सिस्नोको
यहाँ चाहिँ उडायो हुडुडु मेन पाडो हुडुडु
चाहिँ आउँदा यता आउँदा उसको नि थप्नु
हुडुडु चक्कर मेने चक्कर कासिन जाते बामु उडाइ नानिया
ए
यो से मन पर्यो कि मन परेन कमेन्टमा
कमेन्टमा लेख्नु होला।
लेख्नु होला।
चिलाउँछ त अनि अलि यता आउनुहोस् न, अलि यता प्लिज।
अनि यहाँ मैले कति राम्रो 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 खिच्दैछु साथीहरूलाई देखाउन।
होइन झन् thank you नुधी छ त टिप्दा अनि कति धेरै कसले खान्छ, सबै कुहिगएको छ। तर हे नुधीको एक लेफाङ पछाडिपट्टि सेतो टिकटिके त खाँदैन है, राम्रो मात्रै पठाउनु पर्छ, बेच्नुपर्छ। इस्कुसे त्यति धेरै लाँदैनौँ होला हामी।
उठाउनु अनाबी नमिकनामी निस्कनामी पट्टिबाट नसिस्नु देख्नुभयो भने हामीलाई भन्नु होला है, नजिकबाट हेरेर। आज मैले खट्टा भिडियो बनाएँ उता।
हो
मैले यस्तरी अनि उतो घाँसहरू छ नि, मैले यस्तो गरेँ यस्तो गरेर नि यस्तो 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 गरेर कस्तो राम्रो डिस्को। अनि यसरी यसरी भिडियो बनाउनु हो
चिल्यो चिल्यो।
मम्मी। अनि नि मैले यस्तो पो गरेँ, यसरी खिच्नुपर्छ है गाइजहरू भने।
यस्तो मिठो हुन्छ क्या छोरी
अन्त
यस्तो। तर यो त तुम्माहरूको है, कलाउनुहुन्छ होला है छोरी।
छोली होइन छोली।
ए सरी सरी छोरी, हामी सिस्नो टिप्नेछौँ, हामी सिस्नो टिप्दैछौँ।
मम्मी अस्ति नै टोटे बनेको नि यस्तरी
यी सिस्नोको फुल
उचुर बन्ने नि, उचुर
चिम्टा चाहिँ स्पेसल छ, घरभित्रको किचनको चोरेर ल्याएको।
उचुर। मम्मी दादी उचुल बन्नुहुन्छ नि स्कुललाई,
सिस्नोको फुल
स्कुल हो भन्छु त।
अन्त हो कस्तो नि तोते ड्याडी पनि, ड्याडी तपाईँको ड्याडी।
मम्मी जिङ मम्मी
हजुर
बिनी फुल फ्लावर टुस्दैछ
हजुर के
मम्मी। अनि बिई
ओबै किरा पनि छ, यो किरा देख्दा चाहिँ मलाई खान मन पर्दैन।
सिस्नो सिस्नो पनि रहेछ कति।
झारमा चिलायो इस्कुसे ए के अरे सिस्नोको फुल अलिक छिपिसकेको अवस्था छ र पनि टिपिँदैछ गाइस।
कसो भनेको
एकदम मिठो। मैले त यहाँ आएर सुरुको दिनै साग र ढेँडोको भात खाएको, अनि हिजो राति पनि कति खाइयो खाइयो यो सिस्नो त। अब तल पनि लगेर खाने हो होइन?
दिँदा त छैन त।
भिडियो छैन अनि तपाईँले खिच्नुहुन्न मलाई?
अह अनि आएकोमा जोड्नु न।
निस्केछ। यसको यो सिस्नो यहाँ यो सिमको अलि सेपको मिठो हुँदैन, त्यही भएर अलि तल घाम घमाइलोतिरको टिप्ने भनेको। हरियो खालको इस्कुसे पनि छ, इस्कुसको झाङ लडेछ यहाँ चाहिँ। यो सिस्नो पनि दमक पुग्ने टिपिँदैछ। लु आऊ
रोकिन सिक्चुमा
मिलाउनु त नि।
3 किलो नि 4 किलो
ए
आजु ठोङ स्या क्या
लु भयो, हामी तल जान्छौँ।
सा सा सा
होइन जान तुबे अब तान तान दुबो है।
के भन्ना
ए योलाई नै ल। ए सेतो इस्कुसे मात्रै फल्छ यहाँ त, के हो? आमामामामा ठुलो फाङ बेग्याले यहाँ नि छ। काँक्रा पनि टिप्न जानुपर्ने, कसले टिप्छ अब? यो कन्ते लासे पुङमाङको आम्बो इनाम युङबे हौ। अनि मार्नु नि, तर चिन्ता के के राख्दा चाहिँ काम लाग्छ होइन। तिमी सब इस्कुसको मुन्टा
लु आइज माथि माथिको अलिक ठुलो र पल्लो ओह्रालो
के साह्रो फल्नु परेको यो इस्कुसको मुन्टा चाहिँ। ए इस्कुसको कम्भ्यासा पप्पा, तर अहिले बिक्री हुन्छ अरे यो इस्कुस पनि। मधेसमा जाँदो रहेछ यहाँबाट। खाने अक्तुर पेल अम्बी बोजुर। मिसा के बाम्बु
अझै
हाम्रो बुहारी, ए हाम्रो बुवाले कसलाई पठाउने हौ मधेसमा यो इस्कुसको मुन्टा? आम्बो
कैलीले लाने,
कैलीले लाने होइन हौ। तल अन्तरी सृष्टि बुहारी माइली कान्छी छोरी म पनि खान्छु। सबै टिप्नु
टिप्नु त हामी को
इस्कुसको मुन्टा पनि टिपिरहेछौँ हामी। नुमिङसा
अरङ्गा फेक
ए तु ए निसिया ए इस्कुस बिग्रिन्छ भनेर माया लाग्यो बुवालाई।
ख्याङ माया बाब्दी को
मिदुक मिदे यिनीहरू टिप्नु। ए चाउरिङ्गै पो टिप्ने। कसलाई हो र? बुवाको कपालमा मेहन्दी, बाजेको कपालमा मेहन्दी लगाइदिनु पर्दैन अघि तिमीले?
मेहन्दी कहाँ छ त?
खोइ कता साग मात्र एक थुन्चे टिपियो, के गर्नु? बडो मुन्टा त यति सानो मात्रै त लगिँदैन होला हौ। हे तेरी